हामीलाई थाहा छ कि अहिलेको समयमा नेपालमा क्रिस्चियन धर्म बढ्यो भनेर, क्रिस्चियनको सङ्ख्या बढ्यो भनेर, चर्चको सङ्ख्या बढ्यो भनेर मानिसहरू हिन्दूबाट, बुद्धिस्टबाट मानिसहरू चाहिँ क्रिस्चियनमा जान थाले भनेर आज यो कुरालाई रोक्नको लागि, यो कुरालाई बन्द गराउनको लागि प्रचार प्रसार रोक लगाउनुपर्छ भनिकन आजको दिनहरूमा मानिसहरू जताततै प्रचार प्रसार गरिँदैछन् है। क्रिस्चियन प्रचारकहरूलाई रोक्ने काम, उनीहरूमाथि थिचोमिचो गर्ने काम आज भइराखेको अवस्था हामी देख्न सक्दछौँ। आज तपाईसँग नेपाल देशको लागि के साँच्चै नै हामी क्रिस्चियनहरूले, विश्वासीहरूले अथवा बाइबलको कुरालाई प्रचार गर्ने व्यक्तिहरूले प्रचार गरेको कुराले के साँच्चै नै चोट पुर्याउँछ, घात पुर्याउँछ, के एक नेपालीलाई बिगार्ने काम गर्छ अथवा के हो त वास्तविक कुरा? आज विश्वासीले, एउटा क्रिस्चियनले बाइबलको कुरा किन बाँड्छन् र बाइबलको कुरा किन चाहिँ मानिसहरूको निम्ति सुन्नु आवश्यकता छ अथवा सुनाउनु आवश्यकता छ? आज तपाईसँग एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गर्नेछु। तीनवटा कुरा मैले तपाईँको बिचमा राख्न लागेको छु। विशेष गरिकन के साँच्चै नै बाइबलको कुराले अथवा क्रिस्चियनले प्रचार गर्दै गरेको कुराले नेपाल देशलाई अथवा कुनै नेपालीलाई बिगार्ने काम, धर्म परिवर्तन गराउने काम गर्दछन् या के हो त वास्तविक कुरा? आज म तपाईसँग कुराकानी गर्नेछु। यहाँहरू सबैजनालाई जय मसीह स्वागत भन्न चाहन्छु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी सबैलाई थाहा छ कि नेपाल देशमा चाहिँ चर्च के अरे मन्दिर भन्दा चर्चको सङ्ख्या चाहिँ बढी भयो भनेर चाहिँ एकजना रामप्रसाद खनाल भन्ने एकजना पत्रकार मित्रले त्यो खालको चाहिँ भिडियो बनाउनु भएको थियो। अनि धेरैजनाले त्यो भिडियोलाई हेर्नुभयो है। अनि नेपालमा मन्दिरै मन्दिर भएको देशमा अझ अबको दिनहरूमा चाहिँ मन्दिरभन्दा बढी चाहिँ चर्च भइराखेका छन्। क्रिस्चियन मानिसहरू बढ्दो रूपमा बढिराखेका छन्। यो चाहिँ विदेशी धर्म हो भनेर धेरैजना व्यक्तिहरूले चाहिँ अब यो प्रचार प्रसारलाई रोक्नुपर्छ भनिकन आजको दिनमा मानिसहरूले प्रयास गरिराखेका छन्। त वास्तवमा बाइबलले चाहिँ यो विषयमा के भन्दछ त? के साँच्चै नै धर्म प्रचार गरेकै हो त? के वास्तवमा डलरको लागि, पैसाको लागि, पैसा कमाउनको लागि नै आज प्रचार प्रसार गरिराखेको हो त? आज बाइबलले चाहिँ यो विषयमा के भन्दछ त? तीनवटा विशेष महत्त्वपूर्ण विषयमा आज म तपाईसँग कुराकानी गर्नेछु है। पहिलो नम्बरमा चाहिँ हामी हेर्छौँ मत्ती 28 अध्यायको 19 पदमा यसरी लेखिएको रहेछ। मत्ती 28 अध्यायको 19 पदमा है, हामी पहिलो नम्बर हेर्दैछौँ कि पहिलो नम्बरमा चाहिँ एउटा मानिसको लागि जब सुसमाचार सुनाइन्छ, येशू ख्रीष्टको बारेमा सुनाइन्छ, बाइबलको बारेमा सुनाइन्छ अथवा परमेश्वरको बारेमा सुनाइन्छ, त्यो व्यक्तिको लागि घाटा हुन्छ। आजको दिनमा मानिसहरूले त्यो डलरे चामले भनेर अनि विभिन्न आरोपहरू लगाइराखेका छन्, अनि देशलाई बिगार्ने कामहरू गरिराखेका छन् क्रिस्चियनहरूले भनेर आरोपहरू लगाइराखेका छन्। के साँच्चै नै बाइबलको शिक्षा अनुसार के हो त वास्तविक कुरा? किन चाहिँ हामीले प्रचार गर्नुपर्छ र यो प्रचारलाई सुन्दै सुन्दै गरेको मानिसले के कुरालाई चाहिँ प्राप्त गर्नेछन् त? त्यो व्यक्ति बिग्रनेछन् या सप्रनेछन्, त्यो व्यक्तिको लागि के हो त भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। पहिलो नम्बरमा मत्ती 28 अध्यायको 19 पदमा यसरी लेखिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्य समय सधैँ तिमीहरूका साथमा छु। कुनै पनि एउटा व्यक्ति जब प्रभु येशू ख्रीष्टमा आउँदछ, त्यो व्यक्तिले जान्दछ कि प्रभुको आज्ञा चाहिँ के रहेछ भन्दा मैले मात्रै येशू ख्रीष्टलाई पाएर हुँदैन, तर येशू ख्रीष्टले यो कुरा चाहना गर्नुहुन्छ कि अब मेरो जीवनबाट मैले अरू मानिसहरूलाई पनि प्रचार गर्नुपर्दछ। मलाई पठाइएको छ, प्रभुले मलाई भन्दै हुनुहुन्छ कि जाओ है, जाओ, सारा देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, अर्थात् येशूको बारेमा सुनाऊ भनिकन उहाँले भन्नुभयो। अब के हुन्छ त कुनै एकजना व्यक्तिले येशू ख्रीष्टलाई चिन्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ उसले के पाउनेछ त? उद्धार पाउनेछ, उसले मुक्ति पाउनेछ। पहिलो नम्बरमा के रहेछ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिले जब येशूको सुसमाचारलाई सुनेर येशूलाई ग्रहण गर्दछ भने त्यो व्यक्तिले न त धर्म परिवर्तन गर्नेछ भनेको छ, न त त्यो व्यक्तिको लागि चामल दिन्छ भनिएको छ, न त त्यो व्यक्तिको लागि डलर दिन्छ भनिएको छ, न त त्यो व्यक्तिले चाहिँ अब सबै परिवारलाई छोड्नुपर्छ भनेको छ। या केही पनि कुरा भनेको छैन। मात्र के हुन्छ, त्यो व्यक्तिले उद्धार पाउनेछ, अर्थात् त्यो व्यक्तिले पापको क्षमा पाउनेछ, त्यो व्यक्ति परमेश्वरको सन्तान हुने अधिकार पाउनेछ, त्यो व्यक्ति संसारमा मरिराखेको थियो, अब त्यो व्यक्तिको उद्धार र त्यो मुक्ति पाउनेछ भनिकन चाहिँ बाइबलले स्पष्ट लेखिएको छ। अनि हामीले यो कुरालाई थाहा गर्छौँ कि हामीले प्रचार गरेको कुराले कुनै पनि व्यक्तिलाई बिगार्ने काम, कुनै पनि परिवारलाई फुटाउने काम र त्यहाँ चामल दिने कुरा, त्यहाँ डलर दिने कुरा त हामीबाट परै छ। हामीले मात्र के गर्छौँ भन्दा येशूको बारेमा हामीले सुनाउँछौँ, किनभने येशू ख्रीष्टको आज्ञा यो हो, किनभने मैले मात्रै उद्धार र मुक्ति पाएर हुँदैन। आज तपाईँ र मैले संसारमा हेर्छौँ भने असल कुरा, राम्रो कुरा, आफूलाई फाइदा हुने कुरा मानिसहरूले बताउन चाहँदैनन्। हेर्नुहोस् है, मानिसले कसरी पैसा कमाउने त्यो कुरा मानिसले सिकाउन चाहँदैनन्, किनभने मानिस लोभी छ। मै मात्रै खाउँ, मै मात्रै लगाउँ, म मात्रै जानौँ, म मात्रै राम्रो होस्, मेरो मात्रै फाइदा होस्। आज मानिसले आफ्नो फाइदाको लागि मात्रै हेरिराखेको छ। तर पवित्र धर्मशास्त्र बाइबलले भन्दछ, येशू ख्रीष्टले आज्ञा गर्नुहुन्छ सबै मानिसहरूलाई चाहिँ सुसमाचारलाई सुनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ र त्यो व्यक्तिले उद्धार र मुक्ति पाउनेछ। आज कुनै पनि व्यक्तिले, प्रचारकले प्रचार गर्दै गरेको कुराले तपाईँलाई हानि होइन, कुनै पनि देशलाई हानि हुँदैन, कुनै पनि परिवारलाई हानि हुँदैन, तर त्यो व्यक्तिको लागि उद्धारको कुरा तपाईँले धेरै प्रयास गर्नुभयो उद्धार पाउनको लागि। आज तपाईँले संसारमा हेर्नुभयो भने धेरै प्रयासहरू गरिराखेका छन् उद्धार पाउनलाई, शान्ति पाउनलाई, मुक्ति पाउनलाई, चङ्गाई पाउनलाई। तर त्यो उद्धार, त्यो मुक्ति, त्यो चङ्गाई चाहिँ प्रभुले तपाईँलाई सित्तैमा दिन चाहनुहुन्छ। अब दोस्रो नम्बरलाई हेर्नेछौँ। अबको समयमा हामी दोस्रो नम्बरमा हेर्नेछौँ। अनि यसको लागि चाहिँ हामीले प्रेरित 2 अध्यायको 42 देखि 47 पदसम्मलाई मैले लिएको छु। के हुनेछ त अब कुनै पनि व्यक्तिलाई येशू ख्रीष्टको बारेमा सुनाउँदै गर्दाखेरि अथवा त्यो व्यक्तिले पाइसकेपछि के हुन्छ त? यहाँ यसरी लेखिएको रहेछ, तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरैको अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूको सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूले प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु हुन्थ्यो भनेर भनेको छ। यो वचन चाहिँ कुन समयको वचन हो भन्दाखेरि चाहिँ यो वचन चाहिँ मण्डलीको, चर्चको है, सारा संसारमै सबैभन्दा पहिलो चर्चको सुरुवातको समयको कुरा हामी यहाँनिर देख्छौँ। अब चर्चमा चाहिँ के हुने रहेछ त त्यो समयमा भन्दाखेरि चाहिँ चर्चले मण्डलीमा चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मेरो भन्ने कुरा हुँदैन। हेर्नुहोस् है, त्यहाँ मेरो भन्ने कुरा हुँदैन, हामी सबैको। उनीहरूले आफ्नो जग्गा, जमिन, रुपियाँ, पैसा बेचेर चाहिँ मण्डलीमा दिने गर्थे।
जसलाई आवश्यकता परेको छ त्यो व्यक्तिको लागि त्यहाँनिर एकदमै असल तरिकाले उसको लागि उपलब्ध हुन्थ्यो। त्यसै गरिकन अर्को के कुरा के छ भन्दाखेरि चाहिँ यहाँनिर उनीहरू चाहिँ घर घरमा एकसाथ उपस्थिति हुने र रोटी बाँच्ने काम हुन्थ्यो, अथवा एकैसाथ उनीहरू चाहिँ खाने पिउने कुराहरूको लागि पनि, जस्तो म गरिब छु होइन, अब तपाईँहरू धनी हुनुहुन्छ, तपाईँहरूको द्वारा म खाना पाउँछु। आज तपाईँले देख्नुभयो भने, आज म तपाईँलाई एकदमै विशेष कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँलाई थाहा छ कि छैन, सबैभन्दा खाना फ्याँक्ने देशहरूमा कुन हो भन्दाखेरि चाहिँ त्यो चाहिँ खाडी मुलुकहरू हो। हेर्नुहोस् है, खाडी मुलुकहरू हो। तपाईँले यहाँको होटलहरूमा तपाईँले हेर्नुभयो भने उनीहरूले यति धेरै भात फ्यालिराखेको हुन्छ है, यति धेरै भात फ्याँकिराखेको हुन्छ है। बरु यहाँनिर रोटीको महत्त्व दिन्छ, तर भातलाई उनीहरूले एकदमै मात्रामा बढी फ्याँक्छ। यहाँ धान हुँदैन है, यहाँ उब्जनी हुँदैन, तर पनि उनीहरूले यति साह्रो फ्याँकिराखेको हुन्छ। तपाईँले देशको अन्य ठाउँहरूमा तपाईँले हेर्नुभयो भने, जस्तो तपाईँले सुडान जस्तो ठाउँमा तपाईँले हेर्नुभयो भने, अरू अफ्रिकन मुलुकहरूमा तपाईँले हेर्नुभयो भने मानिसहरूले अहिलेको समयमा राम्रोसँगले खान पनि पाएको छैन, मानिसहरूले राम्रोसँग पानी पिउन नि पाएको छैन, राम्रोसँगले एउटा राम्रो घरमा उनीहरू बस्न पनि पाएका छैनन्। कतिवटा राष्ट्रहरूमा तपाईँले त्यो कुरालाई देख्नुहुन्छ। अर्थात् के हो भन्दाखेरि मानिसमा प्रेम छैन, मानिसमा एकता छैन। ओहो मैले फलानालाई दिनुपर्छ भन्ने कुरा आजको मानिसमा छैन। हेर्नुहोस् है, मानिसमा त्यो कुरा परमेश्वरले देख्नुहुन्न, हामी देख्न सक्दैनौँ त्यो कुरा अहिलेको समयमा। आफै मात्रै लगाउँ, आफै मात्रै खाउँ, बरु मैले खान सकेन भने म फ्याँकिदिन्छु, तर मैले अरूले दिनुपर्छ भन्ने मानिसमा त्यो चेतना छैन अहिलेको समयमा। हेर्नुहोस् है, आज यति धेरै भात फ्याँकिराखेको हुन्छ, बरु त्यसरी फ्याँक्नुको सट्टामा त बरु खाना नपाउने राष्ट्रहरूले उनीहरूले दिएको भए होइन, केही बचाएर केही सहायता गरेर कति राम्रो हुन्थ्यो। धनी धनी मानिसहरू छन् यही संसारमा हो। हाम्रै देशकै कुरा गर्ने हो भने बिहान खाएर अब बेलुका के खाने भनेर चिन्तामा बस्ने थुप्रैजना मानिसहरू छन्। तर त्यही देशमा प्रशस्तै धन सम्पत्ति अनाजहरू भएका व्यक्तिहरू पनि छन्, धनी धनी मानिसहरू पनि छन्। यदि साँच्चै नै उनीहरूले त्यो धनीहरूले एउटा त्यो गरिबको लागि सोच्ने हो भने के त्यो गरिब त्यति साह्रो अभावमा घटी कमीमा बस्नु पर्थ्यो र आज मानिसहरू उपचार गर्न नसकेर मानिसहरू मरिराखेका छन्। के कारणले? किनकि मानिसमा त्यो प्रेम छैन। तर यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, येशू ख्रीष्टलाई तपाईँले ग्रहण गर्नुभयो, तपाईँले येशू ख्रीष्टमा तपाईँले पछ्याउनु भयो र परमेश्वरको वचनलाई तपाईँले अध्ययन गर्नुभयो र वचन अनुसार जिउने प्रयास तपाईँले गर्नुभयो भने वचनले तपाईँलाई भन्छ है, वचनले हामीलाई भन्छ कि हामी चाहिँ गरिबहरूलाई पनि हामीले चाहिँ हेर्नुपर्ने रहेछ, घटी कमी अभावमा परेका मानिसहरूलाई हामीले हेर्नुपर्ने रहेछ है। अनि एकै साथमा हामी चाहिँ बस्नु पर्ने रहेछ, अनि एउटै हृदयको हामी हुनुपर्दो रहेछ है। आज धनी गरिब काला गोरा तल्लो जात माथिल्लो जात यो त्यो दुनियाँ छ संसारमा, तर परमेश्वर यो कुरा चाहनुहुन्छ कि सबैजना एउटै भएर, एउटै चित्तको एउटै हृदयको भएर एकै साथमा बस्ने है, सबैको साझा सम्पत्तिको रूपमा हामी चाहिँ बस्न है वचनले भनेको छ। अब तपाईँ आफै भन्नुहोस् कि के तपाईँले यस्तो खालको शिक्षा दिने परमेश्वरको वचनलाई तपाईँले सुनेर तपाईँलाई घाटा हुन्छ र? तपाईँ आफै भन्नुहोस्, यो घाटाको कुरा हो र? मण्डली मन्दिर के अरे मण्डली बढ्दाखेरि, चर्च बढ्दाखेरि, विश्वासी बढ्दाखेरि के आपत्ति जनाउनु पर्ने कुरा हो रहेछ त? हेर्नुहोस् है, आज मानिसले किन चाहिँ क्रिस्चियन धर्म रोक लगाउनु पर्छ, क्रिस्चियनहरूलाई बढ्न दिनु हुँदैन आज किन भनिराखेका छन् भन्दा, किनभने यो सत्य कुरालाई उनीहरूले नजानेको कारणले गर्दा, यो सत्य कुरालाई उनीहरूले नबुझेको कारणले गर्दा है। यस कारणले गर्दा हामी भन्छौँ बाइबलमा तपाईँले कुनै पनि गलत कुरा पाउनु हुने छैन। कुनै पनि देशलाई तपाईँले चोट पुर्याउने, कुनै पनि व्यक्तिलाई, कुनै पनि परिवारलाई चोट पुर्याउने वचन तपाईँले कहीँ पनि पाउनुहुन्न।
यस कारणले गर्दा तपाईँले बाइबल पढ्नुभयो, तपाईँले वचन पढ्नुभयो भने तपाईँले यो रहस्यको कुरा जान्नुहुन्छ अनि तपाईँले थाहा पाउनुहुनेछ, ओहो क्रिस्चियनहरूले प्रचार गरेको त यो कारणले पो रहेछ, तपाईँले भन्न थाल्नुहुनेछ। अर्थात् के हो त भन्दा प्रेम आउनेछ, तपाईँ प्रेम गर्ने व्यक्ति बन्नुहुनेछ, तपाईँ सहायता गर्ने व्यक्ति बन्नुहुनेछ। र तपाईँ यहाँनिर उनीहरू के गरेर बस्थे भने एकै ठाउँमा बसेर चाहिँ प्रभुको प्रशंसा गर्थे भनेर भनेको छ। अनि तपाईँ जिउँदो परमेश्वरको प्रशंसा गर्ने, आराधना गर्ने व्यक्ति तपाईँ बन्नुहुनेछ। दोस्रो कुरा। अब तेस्रो कुरा याकुब 1:27 यसरी लेखिएको छ। याकुब 1:27, यो चाहिँ तेस्रो कुरा र अन्तिम कुरा। परमेश्वर पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। यसको अर्थ चाहिँ के हो भने गरिब र असहाय र पीडित मानिसहरूलाई सेवा गर्ने हुनुहुनेछ। तपाईँ आफै भन्नुहोस्, के घाटा तपाईँलाई नराम्रो बनाउने कुरा रहेछ त? तब जब तपाईँले येशूको बारेमा सुन्नुहुन्छ, के तपाईँलाई नराम्रो बनाउने तपाईँलाई बनाउँदो रहेछ त, भन्दो रहेछ त बाइबलले? कहीँ कतै पनि तपाईँले यस्तो गलत कुरा पाउनुहुने छैन है। तपाईँ मन्दिर के अरे मण्डली बढ्यो भनेर तपाईँले किन यो चिन्ता लिइराख्नु भएको छ भन्दा, किनभने यो वचन, यस्तो किसिमको वचन तपाईँले बुझ्नु भएको छैन। यस कारणले गर्दाखेरि मेरो प्रिय नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली विश्वासीजनहरू, तपाईँ हिन्दू दाजुभाइ दिदीबहिनीहरू, तपाईँ बुद्धिस्ट दाजुभाइ दिदीबहिनीहरू, यो तपाईँको लागि हो, यो हाम्रो लागि हो, हामी सबैको लागि हो। परमेश्वर चाहनुहुन्छ हामी सबैजना मिलेर बसेको है। मसँग भएको कुरा तपाईँको लागि, तपाईँसँग भएको कुरा मेरो लागि, हामी एक आपसमा प्रेम गरेर एकतामा एकले अर्कालाई भलाइ गर्दै असल सोच्दै तपाईँ र म बसेको कुरा चाहनुहुन्छ है। जसलाई अभाव छ, घटी कमी छ, त्यो व्यक्तिको लागि हामीले सहायता गर्ने व्यक्तिहरू भएको। अनि त्यसलाई चाहिँ के भनेको रहेछ भन्दा, यदि तपाईँ र मैले त्यसरी सहायता गऱ्यौँ भने त्यसलाई नै के भनेको रहेछ त भन्दाखेरि चाहिँ शुद्ध अनि पवित्र धर्म भनेको रहेछ। हेर्नुहोस् है, शुद्ध धर्म पवित्र धर्म भनेको नै के रहेछ त भन्दाखेरि चाहिँ अनाथहरूलाई र विधवाहरूलाई सहायता गर्नु, कष्टमा परिराखेका मानिसहरूलाई सहायता गर्नु नै असल अनाथ के अरे पवित्र धर्म भनेर भनेको छ। हेर्नुहोस् है, आज तपाईँको वरिपरि तपाईँले अनाथ त्यस्ता व्यक्तिहरूलाई देख्नुहुन्छ होइन, यिनीहरूलाई तपाईँले सहायता गर्न सक्नुहुन्छ। एकल महिलाहरू तपाईँले देख्न सक्नुहुन्छ, पीडामा परेका मानिसहरू तपाईँले देख्न सक्नुहुन्छ। पवित्र धर्मशास्त्र बाइबलले चाहिँ यो कुरा लेखिएको छ, यहाँ कहीँ पनि तपाईँले गलत कुरा पाउनुहुन्न। अब म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले तिनवटा कुरा आज बाइबलबाट तपाईँले सुन्नुभयो। खासमा वास्तविक कुरा चाहिँ के रहेछ त, किन क्रिस्चियनहरूले प्रचार गरिराखेका छन् अहिलेको समयमा भन्दाखेरि, किनभने बाइबलमा हामीलाई सबै मानिसहरूले उद्धार पाउनुपर्छ र मुक्ति पाउनुपर्छ भन्ने कुरा हामीले सिकाउँदछ। त्यसै गरिकन सबै मानिसहरू एकतामा, प्रेममा, समाजमा मिलेर बस्नुपर्छ भनेर सिकाएको छ। त्यसै गरिकन दुःखमा, कष्टमा अनि एकल महिलाहरूको लागि, अनाथ बालबालिकाहरूको लागि तिमीहरूले सहायता गर्नुपर्छ भनेर सिकाएको छ। आज धेरैवटा कुरा तपाईँले पाउनुहुनेछ, तर मैले महत्त्वपूर्ण तिनवटा कुरा तपाईँको बिचमा लिएर आएको छु। अब तपाईँ आफै भन्नुहोस् कि चर्च बढ्दै गर्दाखेरि चाहिँ के हुने रहेछ त? एउटा विश्वासी, एउटा मानिस चाहिँ विश्वासी हुँदै गर्दा, क्रिस्चियन हुँदै गर्दाखेरि उसले के कुरा चाहिँ सिक्न सक्ने रहेछ त? के घाटा हुने कुरा रहेछ त? अवश्य पनि छैन। यस कारणले गर्दा मन्दिर बढ्यो भनेर, चर्च बढ्यो के अरे चर्च बढ्यो भनेर, विश्वासी क्रिस्चियन बढ्यो भनेर है, क्रिस्चियनको सङ्ख्या चाहिँ बढ्दैछ, हरेक दिन बढ्दैछ भनेर तपाईँ चिन्तित हुनु पर्दैन है, चिन्तित हुनु पर्दैन। किनभने हामी देशको लागि प्रार्थना गर्ने व्यक्ति, हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि प्रार्थना गर्ने व्यक्तिहरू हौँ। आजको यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ भनिकन आशा गर्दछु। तपाईँले यो भिडियोलाई अरू मानिसहरूको बिचमा पनि पुर्याउनमा सहायता गरिदिनुहोस् भनिकन तपाईँलाई म बिन्ती गर्न चाहन्छु। प्रभुले सबैजनालाई आशिष दिउन्। फेरि पनि हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तबसम्मको लागि यहाँहरू सबैजनालाई जय मसीह।